नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। तपाईलाई अहिलेका ऊर्जा मन्त्री कस्तो लाग्छ? विश्वका धेरै देशमा कुनै सङ्कट आइलाग्यो वा जनतालाई कुनै दुःख हुन आँट्यो भने सरकार अघि सर्छ अनि जनतालाई थुमथुम्याउँदै भन्छ, तपाईहरू ढुक्क हुनुहोस्, समस्याको चाँडै समाधान हुन्छ। तर हाम्रा देशका ऊर्जा मन्त्री दीपक खड्का चाहिँ रोस्टममा उभिएर जनतालाई अत्याउँदै भन्छन्, अब लोडसेडिङ हुँदैछ, यतिन्जेल दिएको बिजुलीका लागि भारतलाई धन्यवाद दिउँ। यति मात्र होइन, उनले धेरै पटक खुल्लम खुल्ला कुलमानका कारण उज्यालो नभएको भन्दै उछितो काटेका छन्। हुन त मन्त्री खड्काले अहिले मात्र कुलमानको खेदो खनेका होइनन्, यसअघि धेरै पटक कुलमानलाई प्राधिकरणबाट निकाल्न उनले धेरै पटक स्पष्टीकरण सोधे अनि अपमान पनि गरेका थिए। केवल खड्का मात्र होइन, प्रधानमन्त्री ओली अनि एमाले पनि कुलमानलाई प्राधिकरणबाट निकाल्न चाहन्छन्। आखिर किन कुलमानको खेदो खन्छन् उनकै विभागीय मन्त्री खड्का? के छ त यसको भित्री वास्तविकता? आउनुहोस् आज कुलमान र मन्त्री खड्का बीचको टसल प्रकरणको चिरफार गरौँ। हेरौँ यो रिपोर्ट। फेरि लोडसेडिङ हुन्छ भन्दै ऊर्जा मन्त्रीले अत्याए जनता। उज्यालो नेपालको श्रेय कुलमानबाट खोसेर भारतलाई। जनताले फेरि लोडसेडिङ नभोग्ने कुलमानको आश्वासन। यी हुन् ऊर्जा मन्त्री दीपक खड्का। काङ्ग्रेस नेता समेत रहेका खड्का सङ्खुवासभाबाट प्रत्यक्ष निर्वाचित भएर सांसद हुँदै मन्त्री बनेर अहिले ऊर्जा मन्त्रालय हाँकिरहेका छन्, जहाँ कामभन्दा बढी विवाद छ अनि त्यो विवादको मुख्य स्रोत यिनै मन्त्री खड्का हुन्। विश्वका धेरै देशमा कुनै सङ्कट आइलागे वा जनतालाई दुःख पर्यो भने अथवा पर्ने मात्र देखियो भने पनि सरकार अघि सरेर समस्याको चाँडै समाधान हुन्छ भन्दै जनतामा आश्वासन दिन्छ। तर यी मन्त्री खड्काले भने बुधबार राष्ट्रिय सभा बैठकमा उपस्थित भएका बेला नेपालमा लोडसेडिङ हुँदैछ भनेर जनता अत्याएका छन्। नेपाल विद्युत प्राधिकरणलाई विद्युत आयात गर्न रोकेर उल्टै लोडसेडिङको अफवाह फैलाउने मन्त्री खड्का आफू भने बिचौलियाको स्वार्थ अनुसार काम गर्न लागि परेका छन्। विभागीय मन्त्रीका हैसियतमा खड्काको दायित्व देशमा लोडसेडिङ हुन नदिने प्रबन्ध गर्नुका साथै त्यसबारे नागरिकलाई आश्वस्त पार्नु हो। तर प्राधिकरणलाई विद्युत आयात गर्न नदिएर खड्काले उल्टै घर घरमा लोडसेडिङ हुँदैछ भनेर अफवाह फैलाएका छन्।
अहिले हामीलाई बत्ती पुगेको छैन, लोडसेडिङ छ, हिजो पनि थियो, आज पनि छ। हामीले लोडसेडिङ छैन भनेर घोषणा गर्दै गर्दा पनि लोडसेडिङ थियो, छ, म दाबीका साथ भन्न सक्छु। खालि के गरिएको थियो भने घरमा बत्ती दिने काम गरिएको थियो, उद्योग धन्दातिर कटौती गरिएको थियो, आज पनि त्यही छ। अहिले भर्खरै म यहाँ बसेर कुरा गर्दै गर्दा 830 मेगावाट विद्युत भारतबाट आयात भइराखेको छ। अहिले भर्खरै हामीसँग पुग नपुग 1000 मेगावाट विद्युत छ। अहिले साँझमा अब लोडसेडिङ घरमै पनि हुने अवस्था छ। त्यसो भएको कारणले एउटा निजी क्षेत्र, एउटा भारतबाट आयात गरेको र यसले गर्दा हाम्रो केही लोडसेडिङ हट्या जस्तो अनुभूति भएको छ।
यति मात्र होइन, सिङ्गो देशले जुन कुलमान घिसिङलाई उज्यालो नेपालको भगवान मान्छ, उनीलाई मन्त्री खड्का एउटा आँखाले पनि देखिसहँदैनन्। बरु उनी बारम्बार बिजुलीका लागि भारतलाई धन्यवाद दिउँ भन्दै आएका छन्। यति मात्र होइन, खड्काले धेरै पटक खुलेआम कुलमानका कारण उज्यालो नभएको भन्दै आफ्नै कर्मचारीको उछितो काटेका छन्।
अब उज्यालोको नायक बन्न थाल्नुभयो। यस्तै यस्तै थुप्रै प्रश्नहरू सुनिसकिसकेपछि, उत्तरहरू सुनिसकेपछि मैले यसमा अध्ययन गर्दा के पाएको भने पाएको कुरा मात्रै निवेदन गर्न खोजेको मैले। खालि हामीसँग 3500 मेगावाट विद्युत छ। बर्खायाममा 1000 मेगावाटको हाराहारीमा, हिउँदमा 1000 मेगावाटको हाराहारीमा आउँछ। 3500 मेगावाट विद्युत हुँदा पनि हामीले उद्योग धन्दाहरूलाई राम्ररी रातिको विद्युत दिन सकिराखेको अवस्था छैन। त्यो 3500 मेगावाटमा विद्युत प्राधिकरणले जो सरकारको 100% लगानी छ त्यसले 700 मेगावाट मात्रै उत्पादन गरेका छ। त 2800 मेगावाट निजी क्षेत्रले उत्पादन गरेको छ। त्यसकारणले उज्यालोको नायक भने उहाँ होइन है, बरु यो धन्यवाद भारत सरकारलाई दिउँ, निजी क्षेत्रलाई दिउँ, जसले उत्पादन गरेको छ, जसले हाम्रो आवश्यकता परिपूर्ति गरिदिएको छ, त्यता गरौँ न भन्ने निवेदन गर्न मात्रै चाहेको यो यथार्थ हो। त्यो कुरा यो सरकारको 100% स्वामित्व भएको कम्पनीको प्राधिकरणको सबै कागजातहरू मन्त्रालयमा हुनुपर्छ, यो कागजात दिनुपर्छ भनेर लिखित पठाइयो। त्यही मागे मात्रै हो, कसैका प्रति मलाई केही भन्नु छैन, तर दायित्वमा छु, पार्टीले सरकारमा पठाएछ, जनताले मान्य बनाएर पठाएछ, मेरो दायित्व बन्छ नि त यथार्थ कुरा बाहिर ल्याइदिने।
खड्काले कुलमानको उचितो काटेको यो नै पहिलो पटक होइन। यसअघि पनि पटक पटक उनले कुलमानको कठालो समाएर प्राधिकरणबाट निकाल्न खोजेका थिए। केवल खड्का मात्र होइन, प्रधानमन्त्री केपी शर्मा ओलीसहित सिङ्गो एमाले पनि कुलमानलाई देखि सहँदैन, तर जनसमर्थनका कारण उनलाई निकाल्ने आँट भने गरिहालेको छैन। त्यसैले कुलमानको बेइज्जत गर्न भने सरकारले कुनै कसर बाँकी राखेको छैन। किन बारम्बार कुलमानसँग न्यु खोज्छन् ऊर्जा मन्त्री खड्का? अहिले हिउँदमा खोलामा पानी कम भएपछि स्वदेशी विद्युत उत्पादन घटेको छ। यो बेला अपुग भएको विद्युत भारतबाट आयात गरेर आपूर्ति गरिन्छ। तर चैत 3 गतेबाट भारतले पूर्व स्वीकृति अनुसार रातिको समयमा विद्युत दिन छाडेको छ। प्राधिकरणले दिउँसो धेरै आयात गरी नेपालको अर्ध जलाशय र जलाशययुक्त आयोजना बन्द गरी पानी जम्मा गर्ने र राति त्यही पानीबाट अधिकतम विद्युत उत्पादन गर्ने अभ्यासमा छ। त्यसैले राति उद्योगमा समेत विद्युत आपूर्ति गर्न सहज भएको छ। यद्यपि विद्युत अपुग हुँदा केही ठूला उद्योगमा कटौती गरिएको छ, तर नागरिकका घर घरमा लोडसेडिङ छैन। यस्तोमा उद्योगीको पक्षमा काम गर्ने मन्त्री खड्काले जसरी पनि कुलमानलाई प्राधिकरणबाट निकाल्न चाहेका छन्। उनलाई गलत देखाउनेका लागि मन्त्री खड्काले पीईसी बैठकको समझदारी कार्यान्वयनमा आनाकानी गरेका छन्। चैत 3 गतेदेखि रातिको समयमा भारतको खुल्ला बजारबाट विद्युत खरिद गर्न नपाउने गरी भारतबाट मङ्सिर 4 गते नै पत्र आएको थियो। त्यसको विकल्पमा रातिको समयमा पीईसीबाट विद्युत आयात गरेर आपूर्ति व्यवस्थापन गर्ने प्राधिकरणको रणनीति थियो। यस अन्तर्गत भारतको बिहार र उत्तर प्रदेशबाट 300 मेगावाटसम्म विद्युत आयात गर्न पाइन्छ। माघ 30 को बैठकमा पीईसी अन्तर्गत आयात गरिने विद्युतको मूल्य 1.5% बढाएर समझदारी गरिएको थियो। तर विगतमा 8% मूल्य बढाइन्थ्यो। त्यो कार्यान्वयन गर्न प्राधिकरणको सञ्चालक समितिबाट अनुमोदन गरी विद्युत नियमन आयोगबाट समेत स्वीकृति लिनुपर्ने थियो, अन्यथा त्यो लागू हुँदैन। तर त्यो प्रक्रिया पूरा नहुँदै कुलमानलाई उक्त समझदारी किन गरेको भन्दै स्पष्टीकरण सोधिएको छ। मन्त्री परिषदले 2077मै पीईसी बैठकमा प्राधिकरणका कार्यकारी निर्देशकले आवश्यक समझदारी गर्न सक्ने अधिकार दिएको थियो। यद्यपि त्यो समझदारी प्राधिकरणको सञ्चालक र आयोगबाट अनुमोदन हुनुपर्ने शर्त पनि छ। तर माघ 30 गतेको समझदारीमा कुलमान मात्रै जिम्मेवार भएको भन्दै स्पष्टीकरण सोधिएको छ। जबकि उक्त बैठकमा मन्त्रालयको प्रतिनिधिको रूपमा उपसचिव सञ्जीव राय पनि थिए। दिल्लीस्थित नेपाली राजदूतावासका प्रथम सचिव विजयराज तण्डुकार पनि सहभागी थिए। फागुन 29मा नयाँ दिल्लीमा सम्पन्न संयुक्त ऊर्जा सचिव स्तरीय बैठकको माइनुटमा समेत यो विषय समावेश छ। तर प्रतिशोधमा स्पष्टीकरण सोद्धा भारतबाट आउन सक्ने 300 मेगावाट पनि रोकिने भएको छ। यो समझदारी अप्रिल 1 देखि लागू हुँदै थियो। केही दिन अघि मात्रै प्राधिकरणको सञ्चालक समिति बैठकमा यो समझदारी पारित गर्न एजेन्डा पास भएको थियो। तर मन्त्री खड्काले त्यसमा माइनुट गर्न नमानेको स्रोतको भनाइ छ। साथै स्पष्टीकरण सोधेको थाहा पाएपछि भारतले पीईसीको पुरानो समझदारी अनुसार पनि विद्युत दिन छाडेको छ। यस्तोमा मन्त्री खड्काकै कारण उद्योगमा विद्युत कटौती हुने अवस्था आएको छ। तर उनले उल्टै यसको दोष प्राधिकरणलाई दिइरहेका छन्। विवादास्पद काम र अभिव्यक्ति दिइरहने खड्काका पछिल्ला गतिविधिले उनलाई मन्त्रीमा बसिरहन नैतिक प्रश्न उठ्ने खालका छन्। तर सत्ता पक्ष यसमा मौन छ। प्रधानमन्त्री केपी शर्मा ओलीदेखि काङ्ग्रेस सभापति शेरबहादुर देउवासम्मको उनले संरक्षण पाएको आरोप लागेको छ। यसरी बारम्बार कुलमानलाई असफल देखाउन खोजेका खड्काले अहिले भने लोडसेडिङको पक्षमा अभिव्यक्ति दिएका छन्। हुन त लोडसेडिङ हटाउन कुलमानको मात्र नभई प्राधिकरणका पुराना नेतृत्वको पनि योगदान थियो, तर कुलमान र प्राधिकरणका कर्मचारीको यसमा ठूलो योगदान छ। तथापि मन्त्री यो कुरा स्वीकार्न चाहँदैनन्। बरु अहिले यसको श्रेय भारतलाई दिएर सुखायामा लोडसेडिङ गराई वा लोडसेडिङको त्रास देखाई जनतामा कुलमानको छवि बिगार्न चाहेका छन्, जसलाई जनताले प्रतिशोध भनेर बुझेका छन्।
मन्त्री खड्काले लोडसेडिङ हुँदैछ भनेर अफवाह फैलाएपछि कुलमानले भने कुनै हालतमा लोडसेडिङ नहुने बताएका छन्। कुलमानका अनुसार दिउँसोको समयमा भारतबाट अधिकतम विद्युत आयात भएको छ। नेपालका अर्ध जलाशय र जलाशययुक्त परियोजना दिउँसो बन्द गरेर पानी जम्मा गरिएको छ। राति भारतबाट विद्युत नआउँदा त्यही आयोजनाबाट विद्युत उत्पादन गरेको भन्दै कुलमानले गृहस्थ वर्गमा लोडसेडिङ नहुने दावी गरेका छन्। यद्यपि रातिको समयमा औद्योगिक क्षेत्रमा विद्युत कटौती गर्नुपर्ने अवस्था आउने र त्यतिबेला डेडिकेटेड फिडर र ट्रङ्क लाइनको बक्यौता नतिरेका उद्योगको लाइन काट्ने उनको योजना छ। तर फेरि लोडसेडिङ हुने भन्ने कुरालाई कुलमानले नकारेका छन्। यसरी एकोहोरो कुलमानको पछि लागेका मन्त्री खड्काले किन कुलमान हटाउन खोजिरहेका छन् भन्ने अहिले धेरैको चासोको विषय बनेको छ। यसका केही मुख्य कारणहरू छन्। खासमा बिचौलिया समूहको स्वार्थ अनुसार विवादित काम गरिरहेका खड्कालाई अहिले काङ्ग्रेस, एमाले अनि सिङ्गो सरकारको भरपूर संरक्षण छ। यसो हुनुमा उनले सबैमा मानो पुर्याएर मौन बनाएको आशंका छ। यस अलावा खड्का उद्योगिकको स्वार्थ अनुसार बिजुलीको 8.25 अर्ब बक्यौता नउठाउने अभियानमा लागि परेको आरोप छ। यति मात्रै कहाँ हो र, उनीमाथि 6 खर्बका दुई ठूला जलविद्युत सत्तापक्षीय व्यापारीलाई बेच्ने कसरत गरेको पनि आरोप लागेको छ। यस्तै 960 मेगावाटको सोलर टेन्डर बिचौलियालाई दिने योजनामा लागेको पनि कतिपय बताउँछन्। अझ यति मात्र पनि होइन, खड्काले जगदुल्ला हाइड्रोको टेन्डरमा चलखेल गरेकोदेखि बिचौलिया समूहको चासो अनुसार PPA गर्ने योजना बनाएको सम्मको आरोप लागेको छ। यी दुई चार कारण मात्र होइन, आफै ऊर्जा व्यवसायी रहेका खड्काले 8 महिनादेखि स्वार्थ बाजी नै मन्त्रालय चलाउनु अनि कुलमानलाई गलत देखाउन संसदमा भारतले लोडसेडिङ हटाइदिएको भन्दै देश लज्जित हुने अभिव्यक्ति दिनुले उनको नियत बुझ्न गाह्रो छैन। उनी जसरी पनि प्राधिकरणको नेतृत्व र कर्मचारीको मेहनतको अवमूल्यन गर्दै देशकै अपमान गराउन चाहेको बुझिन्छ। कुरा केवल यति मात्र होइन, खड्काले कुलमान होच्याउनेका लागि बक्यौता नउठाउने योजनासहित नियम विपरीत समिति गठन गरे, जसलाई अदालतले रोक्यो। अब यसैको सेखी झार्न पनि उनले कुलमान पेल्ने नीति बनाएका छन्। यसअघि 6 पटकसम्म कुलमानलाई स्पष्टीकरण सोधेर अपमान गरेका खड्काले आफ्नालाई ठेक्का दिलाउने योजना बनाउनेदेखि ठूला आयोजना र प्राधिकरणका सहायक कम्पनीको नेतृत्वमा पनि आँखा लगाउनेसम्मका काम गरे। यति चर्चामा मात्र खड्काको कुनियत सीमित छैन। उनले प्राधिकरणका काम कारबाहीमा बाधा हाल्नेदेखि अस्थिरता मचाउनेसम्मका सबै काम गरेका छन्। अझ यति मात्रै पनि कहाँ हो र, कुलमानलाई अपमानित गर्न खोजेका खड्काले प्राधिकरणमै कार्यकक्ष बनाउनेदेखि स्वार्थ बाजेनी गरी आफ्नै होटेलमा संसदीय समितिको कार्यक्रम राखेर समेत विवादित भए। यस्तोमा मन्त्री भएर खड्काले लोडसेडिङ हुँदैछ भन्ने अभिव्यक्ति दिँदा त्यसको नकारात्मक असर पर्न सक्छ। नागरिकहरू इन्भर्टर किनेर चार्ज गर्न सक्ने र त्यसले गर्दा विद्युत आपूर्तिमा थप समस्या हुन सक्छ। तर त्यसको परवाह नगरी मन्त्री खड्काले देशलाई अत्याएका छन्, जसको क्लियर कारण भनेको कुलमानको बदनामी गर्नु रहेको छ। खोज खबरका लागि पुष्कर खतिवडा, काठमाडौँ। हो, ऊर्जा मन्त्री दीपक खड्काका पालामा मन्त्रालयभित्र कामभन्दा बढी विवाद छ अनि त्यो विवादको मुख्य कारण स्वयं मन्त्री खड्का नै हुन्। विभागीय मन्त्रीको हैसियतमा खड्काको दायित्व देशमा लोडसेडिङ हुन नदिने प्रबन्ध गर्नु अनि जनतालाई आश्वस्त पार्नु हो। तर प्राधिकरणलाई विद्युत आयात गर्न नदिएर खड्काले उल्टै घर घरमा लोडसेडिङ हुँदैछ भनेर अफवाह फैलाए। यति मात्र होइन, उनीमाथि बिचौलियाको स्वार्थ अनुसार काम गरेको सम्मको आरोप छ। त्यसैले पनि हुन सक्छ जुन कुलमानलाई सिङ्गो देशले उज्यालो नेपालको भगवान मान्छ, उनैलाई खड्का एउटा आँखाले पनि देखिसहँदैनन्। बरु उल्टै बारम्बार बिजुलीका लागि भारतलाई धन्यवाद दिउँ भन्दै आएका छन्। यति मात्र होइन, खड्काले धेरै पटक खुलेआम रूपमै कुलमानका कारण उज्यालो नभएको भन्दै आफ्नै कर्मचारीको उछितो पनि काटेका छन्। कार्यक्रममा एकैछिन ब्रेकपछि सिन्धुलीमा बढेको खाद्यान्न सङ्कट अनि व्यावसायिक हुन नसकेको केरा खेती सम्बन्धी अर्को प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। अहिले के सहर के गाउँ जताततै खेती किसानी काम गर्नेहरू घटेका छन्। विशेष गरी सहर पस्ने अनि विदेश जाने क्रम बढेसँगै अहिले देशभरका खेतीयोग्य जमिनहरू बाँझो हुने क्रम बढेको छ। यसैको पछिल्लो उदाहरण बनेको छ सिन्धुली, जहाँ खेतबारी बाँझो छाड्ने अनि बाहिरी जिल्लाबाट खाद्यान्न आयात गर्ने क्रम बढेको छ, जसले सिन्धुलीमा खाद्यान्न सङ्कट बढ्दै गएको छ। कुरा केवल यति मात्र होइन, केरा खेती गर्न उत्तम मौसम र जमिन भएर पनि सिन्धुलीमा यसको खेती गर्ने क्रम घटिरहेको छ।
विशेष गरी व्यावसायिक केरा खेती हुन नसक्दा सिन्धुलीका किसानको आम्दानी घटेको छ। आखिर के छ त सिन्धुलीमा व्यावसायिक हुन नसकेको केरा खेतीको वास्तविकता अनि के हो सिन्धुलीमा बढेको खाद्यान्न सङ्कटको अवस्था? हेरौँ यो रिपोर्ट।
सिन्धुलीमा हुन छाड्यो व्यावसायिक केरा खेती। बजारीकरण अभावमा किसानको आम्दानी घट्यो। खेतबारी बाँझो हुँदा खाद्यान्न आयात पनि बढ्दै। धेरैलाई थाहा नहुन सक्छ, सिन्धुलीमा उत्पादनका हिसाबले केरा खेतीको राम्रो सम्भावना छ, तर यसको व्यावसायिक खेती नगरिँदा सिन्धुलीका किसानले उचित आम्दानी गर्न सकेका छैनन्। कम लागतमा राम्रो आम्दानी गर्न सकिने खेतीबाली मध्येको एक केरा खेती भए पनि यसको व्यावसायिकरणका लागि सरकारी स्तरबाट जोडबल नपुग्दा सिन्धुलीका किसानले उचित आम्दानी गर्न नसकेका हुन्। भित्री मधेसका जिल्लामा पर्ने सिन्धुलीमा अहिले किसानले व्यावसायिक केरा खेती गर्न छाडेका छन्। अन्य खेतीको तुलनामा केरा खेतीबाट मनग्गे आम्दानी हुने भए पनि बजारीकरणको अभावले स्थानीय उत्पादनले बजार र मूल्य नपाउँदा किसानले केरा खेती गर्न छाडेका हुन्। स्वास्थ्य र शक्तिका हिसाबले अरू फलफुलभन्दा केरा उत्कृष्ट फल भए पनि यसको बजारीकरण र काम गर्ने जनशक्तिको अभाव र वन्यजन्तुले गर्ने क्षतिका कारण व्यावसायिक रूपमा केरा खेती गर्न नसकिएको किसानहरू बताउँछन्। त्यसमाथि सरकारी स्तरबाट समेत केरा खेती गर्न प्रोत्साहन कार्यक्रम नहुँदा व्यावसायिक लाभ लिन नसकेको किसानहरूको गुनासो छ।
केरा खेती चाहिँ हुन्छ, राम्रोसँगले गर्न सक्दा हुन्छ, तर अब यहाँनिर हामीले गरे अनुसारले अब राज्यले पनि यहाँनिर व्यवस्था बनाइदिएको छैन अनि बजार पनि छैन। त्यही हुनाले अनि राम्रो आम्दानी चाहिँ हामीले लिन सकेका छैनौँ। अब कामदार पनि पाइँदैन, कामदार राखेका पनि छैन अहिलेसम्म। हामी अलिअलि गराउँछौँ अनि बाँदरले नि खान्छन्, उल्का बाँदर लाग्छ यहाँनिर। यो केरा चाहिँ बाँदरले नि जोगाउन सकिँदैन, बाँदरले नि खान्छ।
केरा फल्थ्यो, त्यहाँदेखि फल्न त कसले लगेर के गर्ने, गर्ने मान्छे छैनन्।
सिन्धुलीको पाखो सिमसार जमिनमा समेत राम्रो उत्पादन हुने केरा खेती उचित रेखदेखको अभावमा उत्पादन राम्रो हुन नसकेको स्थानीय बताउँछन्। भएका कतिपय केरा बगैँचाहरूमा पनि गबरा किरा लाग्ने र बगैँचाको उचित सरसफाइ नहुँदा राम्रा घरी नलाग्ने समस्या देखिँदा जे जति किसानले केरा खेती गरिरहेका छन् उनीहरू पनि मर्कामा परेका छन्। त्यसमाथि सिन्धुलीका कैयौँ युवामा सहर पलायनको चाहना र रोजगारीका लागि विदेशिनु पर्छ भन्ने मानसिकता रहेका कारणले पनि केरा खेती जस्ता कृषिमूलक आम्दानीको स्रोत गुमेको युवाहरूकै गुनासो छ।
गर्न सक्दाखेरि त हुन्थ्यो। सबै यहाँका युवाहरू चाहिँ सबै विदेश पलायन हुन्छन्। यहाँनिर अलि उचित व्यवस्थाहरू राम्रोसँग गर्न सकिएको छैन। सबैजना बाहिर विदेश बस्ने भएको हुनाले सरसफाइ भएको छैन, रोग लागिरहेको छ, गोबराहरू लागिरहेको छ।
पछिल्लो समय नेपालमा केरा खेती राम्रो आम्दानीको स्रोत भएर पनि सिन्धुलीमा परम्परागत तरिकाले मात्रै खेती गरिँदै आइएको छ। जात अनुसार जिल्लाका ओसिलो तथा गर्मी ठाउँका जमिनमा केरा खेती फस्टाइरहेको भए पनि किसानको जीवनस्तर उकास्ने गरी खेती भएको देखिँदैन। त्यसमाथि सरकारी निकायले पनि कुनै ठोस कार्यक्रम नल्याउनुले पनि केराको खेती घटेको हो। यद्यपि 1000 मिटर उचाइसम्मको हावापानीमा केरा खेती हुने भएकाले यस्ता ठाउँमा केरा खेती भइरहेको कृषि विकास कार्यालय सिन्धुलीले जनाएको छ।
विशेष गरेर हैन 1000 मिटरको उचाइसम्म चाहिँ लगाउन सकिन्छ। त्यस कारणले गर्दाखेरि सिन्धुलीमा चाहिँ तल्लो बेल्टमा चाहिँ केरा खेती लगाउन सकिन्छ र धेरै किसानहरूले चाहिँ लगाइरहनु पनि भएको छ।
केरामा भिटामिन ए, बी र सी जस्ता शरीरलाई आवश्यक पर्ने पौष्टिक तत्त्व पाइने भएकाले यसको बजारमा माग बढिरहेको सरकारवालाहरू बताउँछन्। त्यसैले सिन्धुलीका बजार क्षेत्रमा छिमेकी जिल्लाहरूबाट आयात भइरहेको केरालाई प्रतिस्थापन गर्दै समग्र जिल्लाकै आर्थिक कारोबारसँगै आय स्रोत बढाउन केराको व्यावसायिक खेती गर्नुपर्नेमा उनीहरूको जोड छ। कुरा केवल केरा खेतीको मात्र होइन, सिन्धुलीमा पर्याप्त खेतीयोग्य जमिन भएर पनि अहिले धान, मकै, कोदो, गहुँ, फापर लगायतका खाद्यान्न आयात गर्नुपर्ने बाध्यता छ। सिन्धुलीमा धान, मकै, कोदो, गहुँ, फापर लगायतका खाद्यान्न उत्पादन हुने खेतीयोग्य जमिन भए पनि खाद्यान्नका लागि बाह्य जिल्लामा भर पर्नु परेको छ। काम गर्ने जनशक्तिको अभावमा धेरै खेतीयोग्य जमिन बाँझै बसी उत्पादनको अनुपात घट्दा तथा भान्सामा पनि बजारिया खाद्यान्नको माग हुँदा आयात बढेको हो। सिन्धुलीको खाद्य अवस्था र आवश्यकता अनुसन्धान गर्दा झन्डै 8,500 मेट्रिक टन खाद्यान्न जिल्ला बाहिरबाट आयात भएको कृषि विकास कार्यालयको तथ्याङ्कले देखाएको छ। कार्यालयका अनुसार सिन्धुलीको जनसङ्ख्या, खाद्यान्न उत्पादन र उपभोगको अवस्थालाई विश्लेषण गर्दा 8,351.6 मेट्रिक टन खाद्यान्न अपुग रहेकाले बाहिरबाट आयात गर्नुपर्ने अवस्था रहेको हो।
3,26,000 जनसङ्ख्या रहेको सिन्धुलीमा 30,000 जनसङ्ख्याका लागि जिल्लाको उत्पादन अपुग हुँदा खाद्यान्न बाहिर जिल्लाबाट आयात गर्नु परेको कृषि कार्यालयको भनाइ छ।
सिन्धुली जिल्लाको लागि खाद्य सुरक्षा हुनलाई उत्पादन बढाउनु पर्ने जरुरी छ, किनभने अहिलेको खाद्यान्न बालीको तथ्याङ्क हेर्दाखेरि हामीलाई 8351 मेट्रिक टन खाद्यान्न अभाव भएको देखिन्छ। यो अभावलाई परिपूर्ति गर्नको लागि विभिन्न बालीहरू, विशेष गरेर खाद्यान्न बाली धान, मकै, गहुँ, कोदो, जौ, फापरको गरेर कुल जम्मा 9000 हेक्टर बढाउनु पर्ने।
सिन्धुलीमा करिब 57,888 हेक्टर जमिनमा खाद्य बालीको खेती हुँदै आएकोमा वार्षिक 51,000 मेट्रिक टन हाराहारीमा खाद्यान्न उत्पादन हुने गरेको छ। जसकारणले कुल जनसङ्ख्यालाई वार्षिक रूपमा 59,443 मेट्रिक टन खाद्यान्न आवश्यक पर्दा 8,500 मेट्रिक टन अपुग भइरहेको छ। अघिल्लो पुस्ताले भान्सामा एक छाक मकै, कोदो, गहुँ, फापर लगायतका खाद्यवस्तु प्रयोग गर्ने गरेकोमा अहिलेको पुस्ताको रोजाइ दुई छाक नै चामल भएकाले पनि खाद्यान्नको बाह्य आयात बढिरहेको छ। यस्तै बाहिरबाट आएका खाद्य सामग्री जिल्लामा उत्पादन गरेको भन्दा सस्तो पर्ने भएकाले पनि खाद्य सामग्रीको आयात बढिरहेको धेरैको बुझाइ छ।
बजारमा आएको उत्पादन किनेर सस्तो पर्छ, हामी त्यही खाइरहेका छौँ।
लगभग 17 वर्षको मेरो अनुभवमा चाहिँ दिन प्रतिदिन सालिन्दा नै बढिरहेको नै आपूर्ति चाहिँ कमै भएको हुनाले धेरै गाह्रो, बाहिरबाट नै ल्याएर नै पूर्ति गराउनु पर्ने भयो।
आफ्नो खेतीले खान पुग्दैन, बजारबाट किनेर खाने गरेका छौँ। धान मकै किन्नुभन्दा त बजारको चामलै किनेर खान सस्तो पर्छ र सजिलो पनि लाग्छ, त्यही भएर बजारकै चामल।
सिन्धुलीमा उत्पादित खाद्यान्नको प्रयोग मानिसले कम गर्ने, उत्पादनपछि भण्डारण गरिएका खाद्यान्नको 31% मात्रै प्रयोगमा आउने गरेको कृषि कार्यालयको तथ्याङ्कले देखाएको छ। यद्यपि कार्यालयले चैते धानको खेती बढाउने र उन्नत जातको बिउ बिजन किसानलाई प्रयोग गर्न लगाई प्रवर्धनात्मक कार्यक्रम गर्दै खाद्यान्न अभाव टार्ने प्रयास भइरहेको जनाएको छ।
हामीले विशेष गरेर अहिले चैते धानको क्षेत्रफल बढाउने प्रयास गरिरहेका छौँ। उन्नत धान, गहुँ, मकैको उन्नत जातहरू हामीले भित्र्याएका छौँ र कृषकहरूलाई त्यसमा खाद्यान्न प्रवर्धन कार्यक्रम, मकै प्रवर्धन कार्यक्रम अन्तर्गत उक्त बालीहरूको एउटा प्याकेजमा कार्यक्रम लाने गरेका छौँ।
पछिल्लो समय सिन्धुलीको महाभारत क्षेत्रमै धान बाहेक मकै, कोदो, गहुँ, फापर लगायतका खाद्य सामग्रीको प्रयोग भान्सामा बिरलै भएको देखिन्छ। स्थानीय स्तरमा उत्पादन भएका खाद्य सामग्री पशुपक्षीलाई खुवाउने तथा घरेलु मदिरा उत्पादन गर्न प्रयोग गर्दा सिन्धुलीमा खाद्यान्नको आयात बढेको हो। यस्तोमा चामल बाहेकका अन्य खाद्यान्न पनि उपयुक्त हुने भन्दै कतिपय सिन्धुलीवासी आफ्नै गाउँघरका मौलिक उत्पादित खाद्यान्न प्रयोग गर्न सुझाउँछन्। खोज खबरका लागि सिन्धुलीबाट यम चौलागाईको रिपोर्ट।
हो, सिन्धुलीमा खाद्यान्न आयात बढ्दा खेती हुने क्रम चाहिँ घटिरहेको छ। सहर पस्ने र विदेश पलायन हुने युवाको सङ्ख्या बढ्दा अहिले सिन्धुलीका धेरै खेतबारी बाँझो छ। यस्तोमा पर्याप्त खेतीयोग्य जमिन भएर पनि सिन्धुलीले बाहिरी जिल्लाबाट खाद्यान्न आयात गर्नुपर्ने बाध्यता छ। अनि उत्पादनका हिसाबले केरा खेतीलाई उपयुक्त जमिन भएर पनि सिन्धुलीमा व्यावसायिक खेती हुन सकेको छैन। त्यसमाथि सरकारी निकायले पनि केरा कृषकलाई प्रोत्साहन हुने कुनै काम गरेको छैन, जसका कारण कम लागतमा राम्रो आम्दानी गर्न सकिने खेतीबाली मध्येको एक केरा खेती गर्ने किसान घट्दै गएका छन्। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01570 6074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।